नमस्ते, फेसबुक लाइभमा जोडिनुभएका दर्शकहरूलाई स्वागत गर्न चाहन्छु। दर्शकहरू, केही बेरमा कार्यक्रम सिधा कुरा जनतासँगको अर्को एपिसोड को साथमा उपस्थित हुने तयारीमा हामी छौँ र यो फेसबुक लाइभ मार्फत तपाईँलाई रिमाइन्ड गराउनको निमित्त आज पनि म उपस्थित भएको छु। दर्शकहरू, हुन त हामी निर्मला पन्त बलात्कार हत्या प्रकरणको एक वर्ष भएकै दिनदेखि यस घटनालाई लिएर एउटा रिपोर्ट निरन्तर प्रस्तुत गर्ने जमर्को गरिरहेकै परिप्रेक्ष्यमा आजको कार्यक्रममा त्यसलाई ब्रेक गरेका छौँ, किनभने यस घटनासँग सम्बन्धित विभिन्न आयामहरूमा हामी कुराकानी गर्न खोजिरहेका छौँ। यो आयामहरूको कुराकानी गरिरहँदा अफकोर्स पत्रकार मित्र खेम भण्डारीजी छुट्ने त कुरै भएन र हुन त हाम्रो कार्यक्रमको सुरुवातमा उहाँप्रति लक्षित रिपोर्ट प्रस्तुत भएको थिएन। एक महिलाको बयान हामीले गरेसँगै उहाँले निरन्तर बडो जसरी चाहिँ नि ट्विटहरू, फेसबुक स्ट्याटसहरू लेख्नुभयो अथवा समाचारहरू लेख्नुभयो, त्यसपछि मात्र उहाँको विषय जोडिएको हो। यद्यपि यो व्यक्ति केन्द्रित होइन, कसैप्रति लक्षित पनि छैन र अहिले आएर भने उहाँले हामीलाई समय अलिक बढी चाहिन्छ, फेस टु फेस कुरा गर्छु भन्नुभएको छ। त्यस कारणले उहाँका सबै शर्तहरू मानेर हामीले उहाँलाई निमन्त्रणा गरेका छौँ। उहाँका शर्तहरू, उहाँका मागहरू सबै सिङ्गो राज्यले त पुरा गरेको छ यो केसमा भने हामीलाई त्यो पुरा गर्न कुन ठुलो कुरा हो र त्यसमाथि भिभिआइपी व्यक्तिको संलग्नता भएको भनिरहनु भएको उहाँलाई यो विषयको टुङ्गो लाग्छ भने सुरक्षा त के सबै चिज राज्यले उपलब्ध गराइदिन सक्नुपर्ने छ र उहाँले माग्नुभएका चिजहरू हामीले पुरा गर्न सक्ने दायराभित्रका नै थिए। त्यस अर्थमा हाम्रो म्यानेजमेन्टले उहाँको मागलाई पुरा गरेको छ र उहाँ मङ्गलबार आउनुभएसँगै हामी मङ्गलबारको दिनमा विस्तृत कुराकानी गर्नेछौँ। म फेरि पनि भन्न चाहन्छु, आफ्नो राजनीतिक आस्था, विश्वास अथवा कुनै पनि रङहरू लिएर कार्यक्रम नहेर्नुहोला, एउटै विषयमा केन्द्रित रहेर मात्र कार्यक्रम हेरिदिनु होला र हाम्रो इमान्दार प्रयास पनि त्यही रहन्छ भन्छु। यो विषयलाई अहिले पज गरेको छु, मैले कमा मात्र लगाएको छु, अल्पविराम मात्र छ, यो पूर्ण विराम भएको छैन। हामी यस विषयको फलोअप निरन्तर रूपमा गरिरहनेछौँ। हिजो आगो बलेको अवस्थामा, मनमा ज्वालामुखी आइरहेको अवस्थामा कतिपय कुराहरू मान्छे सुन्न तयार थिएनन्। अहिले त्यो आगो निभेको छ, शान्त छ। यतिखेर सबै कुराहरू राखिनु पर्दछ, आउनु पर्दछ भनेर पनि हामी यस विषयमा लागिपरेका छौँ। हेरौँ कहाँसम्म सफलता मिल्छ, त्यो भविष्यले बताउने कुरा हो। अब आजको कार्यक्रमको प्रसङ्गमा कुराकानी गरिहाल्यौँ। लगभग लगभग स्टुडियोतर्फ जाने तयारी गर्ने बेला भइसकेको छ। मनाङको नेपाल भ्रमण वर्ष आउँदै गर्दा मनाङ जाने बाटोको यस्तो स्थिति तपाईँहरूलाई देखाउँछौँ जहाँ पर्यटकहरू अब सबैजनाका लागि खतरापूर्ण भइहाल्यो। विशेष गरेर पर्यटकहरूको सुरक्षा ठुलो चुनौती बन्दै गइरहेको छ। विश्वकै उत्कृष्ट मध्ये एक अन्नपूर्ण पदमार्ग, त्यो क्षेत्रमा भएको पुल बाटो जुन एउटै कम्पनीले ठेक्का लिएको छ, त्यसले पुलहरूको अवस्था र बाटोको अवस्था कस्तो बनाएको छ भन्ने कुरा आज प्रत्यक्ष तपाईँहरूले देख्नुहुनेछ आजको कार्यक्रममा, जुन अत्यन्त महत्त्वपूर्ण छ। त्यो सँगसँगै आजकै कार्यक्रममा तपाईँले एक द्वन्द्व पीडित, द्वन्द्वकालमा लागेको गोली छातीमा लिएर बसेका एक प्रहरी जवानको बयान सुन्नुहुनेछ, जसलाई यति धेरै अपमानित गर्यो प्रहरी कार्यालयले नै कि उहाँको आँखाबाट झरेको आँसुले धेरै कुरा बताउँछ। छातीमा लागेको गोलीको त्यति प्रभाव भएन उहाँलाई जति कसैले बोलिदिएको बोलीको प्रभाव उहाँलाई पर्यो। शरीरको तल्लो पाटो नचल्ने अवस्थामा पुगेका, त्यस किसिमको एउटा शारीरिक अवस्थामा भएका व्यक्ति जसले छातीमा गोली खाएर अथवा त्यो गोली अझै पनि छातीबाट निकाल्न सकिएको छैन, त्यो अवस्थामा रहेका व्यक्ति किन रुँदै आफ्नो गुनासो सुनाउन आए हामीकोमा? आजको कार्यक्रममा त्यसबारेको एउटा रिपोर्ट छ। त्यो सँगसँगै चितवन मेडिकल कलेजको विषयमा एउटा फलोअप रिपोर्ट छ। यदि चितवन मेडिकल कलेजले जथाभावी शुल्क उठाइरहेको विषयलाई लिएर विद्यार्थीहरू आन्दोलित भइरहेको र विद्यार्थीहरूको गुनासो रहिरहेको परिप्रेक्ष्यमा आज हामीले त्यस विषयको फलोअप गर्ने कोसिस गरेका छौँ। अमलेखगञ्ज डिपोको घुसकाण्ड पनि कार्यक्रममा समावेश गरेका छौँ। हेरौँ समयले कतिको साथ दिन्छ। र अहिले म फेसबुक लाइभबाट बिदा चाहन्छु। केही बेरमा न्युज 24 टेलिभिजनको स्टुडियोबाट प्रत्यक्ष रूपमा भेट्नेछु भन्दै म तपाईँसँग अहिले बिदा चाहन्छु। नमस्ते।